नमस्ते। प्रत्येक हप्ताको शनिबार चाहिँ तपाईहरुले कमेन्ट मार्फत दिनुभएका स्टक चाहिँ पाँचवटाको चाहिँ म विकली एनालाइसिस भिडियो लिएर आउनेछु, जसमध्ये आज पाँचवटा रहेको छ पिपिसिएल, एसएआइएल, झापा, सिक्लेस र आरएफपीएल रहेको छ। र भिडियो राम्रो लागेमा तपाईले लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब सबै गरिदिनु होला। नराम्रो लागे पनि तपाईले कमेन्ट गरिदिनु होला। के के छ सुधार गर्नुपर्ने कुराहरू चाहिँ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। र राम्रो लागेको खण्डमा यस्तै जानकारी चाहनुहुन्छ भने तपाईले वाच लिस्टमा राख्नुभएका अथवा तपाईको पोर्टफोलियोमा भएका कम्पनीलाई चाहिँ तपाईले कमेन्ट गरिदिनुस्। हप्ताको एक दिन प्रत्येक शनिबार म स्टकको चाहिँ एनालाइसिस लिएर आउनेछु। लागौँ भिडियोतर्फ। पहिलो रहेको छ पिपिसिएल, पाँचथर पावर कम्पनी लिमिटेड। गएको हप्ता साइडवेज देखियो, भोल्युम पनि ड्राई छ, इन्डिकेटर वाइज त्यस्तो राम्रो देखिँदैन विकली टाइम फ्रेममा। र विकली नै अपडेट दिनेछु म इच एन्ड एभ्री स्टकको चाहिँ, डेली भन्दा पनि विकली चाहिँ तपाईँलाई अलिकति राम्रो हुन्छ। 329लाई स्टप लस राख्ने हो भने तपाईँले टार्गेट लिन सक्नुहुन्छ 351। 329 भन्दा बिलो जान्छ भने चाहिँ तपाईँले स्टप लस गर्नै पर्यो। टार्गेट 351 पहिलो रहनेछ भने सेकेन्ड टार्गेट मेरो साइडबाट रहनेछ लगभग तपाईँको 380 है पिपिसिएल। सेकेन्डमा रह्यो साइल श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यो चाहिँ रिसेन्टली खुलेको आइपिओ हुनाले यसमा क्यान्डल धेरै बनाएको छैन, त्यसैले मैले डे टाइम फ्रेममा लिन चाहेँ यसको अपडेट। अब यो रिसेन्टली एउटा लो लगाइसकेपछि माथि जाँदै गर्दा र एउटा साइडवेज खेल्दै गर्दा तपाईँको के देखिन्छ त भने यो चाहिँ रिसेन्टली लो जुन चाहिँ रहेको छ 767 ब्रेक गर्दैन भने चाहिँ फर्दर माथि जान सक्यो। तर 767 ब्रेक गरेर तलतिर क्लोजिङ दिएको खण्डमा चाहिँ यसले लगभग 600को रेन्जमा आउन सक्छ भन्छ है। त्यसैले यसलाई चाहिँ वाच गर्नुहोला। मोमेन्टम स्ट्रङ आउनको लागि चाहिँ यसले 805 ब्रेक गर्नुपर्ने हुन्छ। 850 सम्मको टार्गेट जान सक्छ। इनकेस 767 ब्रेक हुँदैन भने, 767 ब्रेक गर्छ भने लगभग 600को पेरिफेरीमा आउन सक्छ है यो साइल। थर्डमा रहेको छ झापा। झापा पनि रिसेन्टली खुलेको आइपिओ हुनाले यसलाई पनि मैले डे टाइम फ्रेममा हेर्न चाहेँ। डे टाइम फ्रेममा अपडेट दिँदै गर्दा यसको पनि तपाईँको टार्गेट के छ भने रिसेन्ट लो 1180 ब्रेक गर्नु भएन। 1180 ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको लगभग 800को रेन्जमा आउन सक्छ। 850देखि यो 800को रेन्जमा आउन सक्ने देखिन्छ चार्टबाट हेर्दा। यदि 1180 ब्रेक गर्दैन र यहीँ साइडवेज खेल्छ केही दिन अथवा केही हप्ता भने टार्गेट चाहिँ तपाईँले पहिलो 1315 लिन सक्नुहुन्छ। सेकेन्ड टार्गेट चाहिँ रिसेन्ट हाई 1417 झापा इनर्जी। अर्को रह्यो तपाईँको सिक्लेस। सिक्लेस पनि इन्डिकेटर वाइज राम्रो देखिँदैन र आइपिओ खुलिसकेपछि एउटा म्यासिभ राइज गइसकेपछि चाहिँ कन्टिन्यू डाउन ट्रेन्डमा देखिन्छ सिक्लेस। र केही हप्ता साइडवेज बस्यो यो। रिसेन्ट लो 527 ब्रेक नगरेसम्म चाहिँ तपाईँले आशा गर्न सक्नुहुन्छ। टार्गेट 626को लिनुहोला। इनकेस 527 ब्रेक गर्छ भने चाहिँ तपाईँको लगभग 450को रेन्जमा आउन सक्छ है सिक्लेस। र लास्ट कम्पनी रहेको छ river falls power limited. Indicator wise यो पनि ठिकै, भोल्युम चाहिँ गएको हप्ता राम्रो आएको छ, 6,47,398 किता कारोबार भएको छ र क्यान्डल वाइज पनि तपाईँको साइडवेज देखिन्छ। यो चाहिँ रिसेन्ट लो जुन चाहिँ रह्यो तपाईँको 347 ब्रेक गर्दैन भने टार्गेट 422को लिन सक्नुहुन्छ है तपाईँले। यदि 347 ब्रेक गर्यो भने चाहिँ फर्दर तल 300को रेन्जमा आउन सक्छ। र यस्तै जानकारी तपाईँलाई चित्त बुझ्यो, मनपर्छ अथवा अरू पनि जानकारी चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोस्। प्रत्येक हप्ताको शनिबार चाहिँ म लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद।